कतिपय कृषकहरूको यो पनि गुनासो आएको छ कि प्रदर्शनी गर्नु एकदम राम्रो कुरा हो, तर सिजन गइसकेपछि उत्पादन चाहिँ निख्रिन लागेपछि, उत्पादन घट्दै गएपछि, त्यसको साइज घट्दै गएको अवस्थामा यो कृषि प्रदर्शनी चाहिँ को कार्यक्रम आयोजना गर्नु भनेको चाहिँ यो त्यति सुहाउँदो भएन, अलि अन्याय भयो भन्ने पनि कृषकहरूको आवाज छ। के छ सर, यो अलि समय उपयुक्त छनौट नभएको हो कि भन्ने प्रश्न आइरहेछ। कुराको खेती होइन, खेतीको कुरा गरौँ। नमस्कार आदरणीय दर्शकवृन्द, एग्रो मुक्तिमा तपाईँलाई हार्दिक स्वागत छ। म मुक्तिनाथ उप्रेती। तपाईँ देख्न सक्नुहुन्छ यहाँ कृषि पर्यटन पूर्वाधार आर्थिक विकासको मूल आधार, कृषि पर्यटन पूर्वाधार आर्थिक विकासको मूल आधार भन्ने एउटा नारा लिएर चौथो थाहा महोत्सवको आयोजना गरिएको छ। थाहानगर उद्योग वाणिज्य सङ्घको मुख्य आयोजनामा 14 गतेबाट सुरु भएर 25 गते समापन हुन गइरहेको चौथो थाहा महोत्सवमा छौँ हामी यतिखेर। यो प्रवेशद्वारनिर छु म। मकवानपुर जिल्लाको थाहा नगरपालिकामा यतिखेर चौथो थाहा महोत्सव सञ्चालन भइरहेको छ, मकवानपुर जिल्लाको थाहा नगरपालिका इन्द्रायणी चौरमा। र यो महोत्सव भइरहँदा थाहानगर कृषि शाखाको आयोजनामा थाहा नगरपालिकाका कृषकहरूले उत्पादन गरेका तरकारीहरूको प्रदर्शनी अर्थात् कृषि मेला प्रदर्शनीको आयोजना गरेको छ थाहा नगरपालिका कृषि शाखाले। र यहाँको विषयवस्तु र आयोजना गर्नुको मूल उद्देश्य के हो भन्ने विषयमा थाहानगर कृषि शाखा प्रमुख हुनुहुन्छ सञ्जय तिवारी सर, उहाँसँग म कुराकानी गर्न लागिरहेको छु। नमस्कार सर, हजुरलाई हाम्रो च्यानलमा स्वागत छ।
नमस्कार, तपाईँको च्यानललाई पनि धेरै धेरै धन्यवाद।
सर, यो कृषि प्रदर्शनी मेलाको आयोजना भइरहेको छ होइन, खास उद्देश्य के हो सर?
यसको उद्देश्य भनेको seeing is believing, learning by doing, देखेर विश्वास हुन्छ, गरेर जानिन्छ, त्यो सिद्धान्तमा आधारित भएर यो मेला प्रदर्शनी गराएको हो। र थाहा नगरपालिकामा जति बालीहरू उत्पादन हुन्छ, ओझेलमा परेको बालीहरू पनि यसमा प्रदर्शन भइराखेको छ। र यो हाम्रो थाहा नगरपालिकामा कुन कुन बाली हुन्छ त्यो देखाउनको लागि र उत्कृष्ट बालीहरूको यो प्रदर्शन हो।
जस्तै यहाँ चाहिँ के के उत्पादन भइरहेको छ सर? सबै भन्न त सम्भव नहोला, याद पनि नहुन सक्छ होइन। मुख्य मुख्य के के बाली उत्पादन भएका बालीहरू प्रदर्शनीमा राखिएको छ?
अब हाम्रो थाहा नगरपालिका आलु तरकारीमा प्रख्यात ठाउँ, त्यो बाहेकको तरकारी र आलु भन्दा पनि हाम्रो एभोकाडो 12 नम्बर वडामा जगडाडामा उत्पादन भएको एभोकाडो छ। त्यसपछि सुन्तला छ 12 नम्बर वडामा उत्पादन भएको। त्यसपछि हाम्रो प्रदर्शनमा कफी छ 12 नम्बर वडामा उत्पादन भएको। त्यसपछि कागती छ, त्यो पनि हाम्रो थाहा नगरपालिकाको उत्पादन हो। त्यसपछि अम्बा पनि हाम्रो थाहा नगरपालिकाको उत्पादन हो।
भनेपछि एभोकाडो, अम्बा होइन सर, कफी पनि भन्नुभयो, के सर यो चाहिँ परीक्षण सफल भइसकेको अवस्था हो?
परीक्षण सफल भइसकेको, हाम्रो एभोकाडो बिक्रीमा पनि गइसकेको, किबी एक किम्बु बिक्रीमा पनि गइसकेको हो।
भनेपछि प्रतिक्रिया कस्तो आएको छ सर?
यसको राम्रो प्रतिक्रिया हो। यसलाई बजार खोज्नु पर्दैन, व्यापारी आफै खोज्दै आउँछ।
भनेपछि यहाँहरूले भन्नुभयो यो चाहिँ यहाँ के के उत्पादन हुन्छ भन्ने विषयमा जानकारी गराउने र उत्कृष्ट कृषकलाई पुरस्कृत गर्ने भन्ने भन्नुभयो होइन।
पुरस्कृत गर्ने।
जस्तै पुरस्कृत गर्ने चाहिँ एउटा मापदण्ड कसरी बनाउनु भएको छ?
हाम्रो 7वटा बालीहरू छुट्याएका छौँ, खाद्यान्न बाली, तरकारी बाली, त्यसपछि कन्दमूल बाली, फलफुल बाली, त्यो 7वटा यसमा भागमा बाँटेर हामी 7वटामा पुरस्कृत गर्छौँ।
जस्तै कसरी सर उत्कृष्ट चाहिँ के आधारमा, उत्पादन भएको आधारमा, साइजको आधारमा, धेरै फलेको आधारमा, या के एउटा मापदण्ड हुन्छ नि सर? जस्तै काउलीको कुरा गरौँ, काउली उत्कृष्ट काउली उत्पादन भयो भन्ने एउटा मापदण्ड कसरी भने चाहिँ एउटा उदाहरणको लागि?
अब उदाहरणको लागि यसको मापदण्ड के छ भने फलाइ पनि राम्रो हुनु पर्यो, रोग किरा नलागेको, राम्रो सेप साइजको, चम्किलो, यो सबै कुराहरूलाई विचार गरेर त्यहाँको बालीको कस्तो अवस्था छ त्यो सबैलाई विचार गरेर हामी पुरस्कृत गर्छौँ।
भनेपछि फरक फरक विधामा फरक फरक पुरस्कार चाहिँ व्यवस्था गर्नुभएको छ।
फरक फरक पुरस्कारको व्यवस्था छ।
भनेपछि यहाँ चाहिँ थाहानगरमा उत्पादन भएको उत्पादन मात्रै र थाहानगरका कृषकहरू मात्रै सहभागी हुन पाउने हो?
थाहा नगरको कृषकहरू मात्र सहभागी पाउने।
भनेपछि अब यो उत्पादनलाई प्रदर्शनी गरिरहेको अवस्था छ। अब हामीले चाहिँ यो सर देखाउने पनि छौँ केही बेरमा। जस्तै सर, कतिपय कृषकहरूको यो पनि गुनासो आएको छ कि प्रदर्शनी गर्नु एकदम राम्रो कुरा हो, तर सिजन गइसकेपछि उत्पादन चाहिँ निख्रिन लागेपछि, उत्पादन घट्दै गएपछि, त्यसको साइज घट्दै गएको अवस्थामा यो कृषि प्रदर्शनी चाहिँ को कार्यक्रम आयोजना गर्नु भनेको चाहिँ यो त्यति सुहाउँदो भएन, अलि अन्याय भयो भन्ने पनि कृषकहरूको आवाज छ। के छ सर, यो अलि समय उपयुक्त छनौट नभएको हो कि भन्ने प्रश्न आइरहेछ।
अब कुरा यसमा के भयो भने हाम्रो कार्यक्रममा यो थिएन।
हाम्रो उद्योग वाणिज्य सङ्घले थाहा महोत्सव गर्न लागेपछि हामीलाई पनि राखिदिनुहोस् भनेर रिक्वेस्ट गर्नुभयो र सिजन त गएकै हो, हाम्रो त मेन सिजन छैन, तापनि कृषकको उपस्थिति जनाइदिनको लागि हामी आयोजना गरिदिएको।
भनेपछि थाहा नगरपालिका कृषि विकास शाखाको यहाँ केही कमजोरी देखिएन। यथार्थ भन्नुपर्दा आयोजकले ढिलाइ गर्नुभयो र उहाँहरूले अनुरोध पनि ढिला गर्नुभएको कारणले ढिला भयो भनेर बुझ्न सक्छौँ।
अब ढिला भन्नाले उहाँको सिजन हामीसँग मिल्दैन, हाम्रो सिजन उहाँसँग मिल्दैन। त्यो भए
तर खास खास चाहिँ कतिखेर चाहिँ उपयुक्त हुन्थ्यो सर
हाम्रो त जेठ महिना भए सबै बाली हाम्रो हुन्थ्यो।
है? त्यही त, यो चाहिँ सिजन नमिलेको भन्ने चाहिँ धेरैको चाहिँ आवाज आइरहेको अवस्थामा कृषि शाखाले पनि महसुस गरेको छर्लङ्गै पायौँ हामीले होइन। अब आयोजकले अझ यसलाई विचार गरिदियो भने चाहिँ राम्रो हुने भन्ने चाहिँ
हाम्रो त्यही भनाइ छ, बालीको सिजनमा मात्र हामी मेला प्रदर्शनी गर्ने जस्तो हाम्रो अर्को सालदेखि त्यही सोचाइ छ। किनभने यो त अचानक आएको कुरा हो नि, हामीहरू बिना प्रोग्राम हुनुपर्छ, त्यसको प्रोग्राम प्लानिङ गरेर 1-2 महिना एक्सर्साइज गरेर कुन कुन बालीको प्रदर्शन हुन्छ, त्यो बालीको सिजन मिलायो भने मात्र अलिकति योभन्दा पनि सफल हुन्छ।
त्यही त, यहाँ म आफै पनि कृषक, सर आफै अब कृषि शाखा प्रमुख हुनुहुन्छ। धेरैले के भन्नुभयो भने मेरो पनि चाहना थियो गोलभेडा निख्रियो, मेरो पनि चाहना थियो काउली निख्रियो, मेरो गोलभेडासँगै भिडे खोर्सानी निख्रियो होइन, ठुलो ठुलो फलाएको थिएँ, धेरै फलाएको थिएँ, अब मैले चाहेर नि पाइनँ, के अर्थ भयो भन्ने गुनासो भइरहेको अवस्थामा चाहिँ सम्बन्धित निकायले यसलाई गम्भीर रूपमा लिएर आगामी वर्ष या आगामी कार्यक्रम गर्दा चाहिँ विचार पुर्याओस् भन्ने चाहिँ सरको माग हो।
अब के छ भने तपाईँको कृषकको पनि असहमति भनेको ठिक छ, आफ्नो ठाउँमा त्यो ठिक छ। हाम्रो पनि के छ भने हामी पनि कृषकलाई बढीभन्दा बढी सहभागी गर्ने हाम्रो पनि विचार छ। तर यो अचानक आएर यो मेला के भन्छ महोत्सव भएर हामी बाध्य भएर राख्न बाध्यता भयो। त्यो भएर
त्यही त, एउटा उखान पनि छ कि सर यो नेवारीमा, बेलाना कुबेला बजिनेला भन्छ होइन, यस्तो खालको पनि उखानहरू लागू भइरहेको थियो। अब सरले पनि महसुस गर्नुभयो, म आफैले पनि महसुस गरेको छु र आयोजकले पनि महसुस गर्नुहोला भन्ने हामीले विश्वास राखेका छौँ। सर, अहिले कतिजना कृषकको सहभागिता छ?
करिब करिब 100 भन्दा बढी दर्ता भइसकेको छ।
100। अझै दर्ता हुने कार्यक्रम छ सर?
छैन, हाम्रो दर्ताको 14 गते 5 बजेसम्म थियो र त्यो दर्ता सकिसकेको छ, मूल्याङ्कन पनि भइसकेको छ। अब
भनेपछि आन्तरिक रूपमा पुरस्कृत को हुने भन्ने पनि निर्णय भइसक्यो?
मूल्याङ्कन भइसकेको छ।
किनभने त्यतिखेर ताजा अवस्था थियो। अब अहिले हामी जतिखेर यो भिडियो रेकर्ड गर्दैछौँ, अन्तर्वार्ता लिँदैछौँ, यो अवस्था भनेको त 4-5 दिन बितिसकेको छ, यो ओइलाउनु स्वाभाविकै भयो। भनेपछि समग्रमा के छ सर, यो ढिलै भए पनि उत्पादन भएका तरकारीहरूमा कतिको गुणस्तर पाउनु भएको छ?
गुणस्तर त राम्रै छ, तर यो सिजनमा भइदिएको भए अझ गुणस्तरको आउँथ्यो कि अझ यो राम्रो गुणस्तरको आउँथ्यो भनेर मेरो पनि त्यो कृषकको गुनासोप्रति मेरो पनि सहमति छ।
सुनमा सुगन्ध
र सकेसम्म कृषि शाखाले अब आयोजना गर्यो भने कृषकको सिजन मिलाएर आयोजना गर्छ, यस्तो बाली नभएको सिजनमा यो आयोजना गर्दैन। र हाम्रो जति पनि पछि परे पनि हाम्रो राम्रै भयो भनेर यो गर्नुपर्छ।
जस्तो चित्त बुझाउने ठाउँ चाहिँ छ भनौँ न होइन सर?
छ।
सर, अब मैले सरलाई एउटा छोटो प्रश्न गर्न चाहेँ। यहाँ कृषि शाखा प्रमुख पनि हुनुहुन्छ, एउटा अभिभावक पनि हुनुहुन्छ होइन कृषकहरूको यो थाहा नगरको, र यो अवस्थामा कतिपय उत्पादित सामग्रीहरूले गोलभेडा, काउली, बन्दा लगायत विभिन्न तरकारीहरूको चाहिँ बजार यतिखेर बजारको कुरा भन्दा पनि बिक्री नै नभएको अवस्था छ होइन सर? अब हामीले गुनासो पोख्ने, अलिकता अनुरोध गर्ने भनेको सरलाई नै हो। यसरी कहिले चाहिँ कृषकको अनुमानभन्दा पनि अचम्मको भाउ आइदिने, कहिले चाहिँ अब अहिले भाउको कुरा आएन, बिक्री नभइरहेको अवस्था छ, यसलाई कसरी चाहिँ निराकरण गर्न सकेला सर?
अब निराकरणको कुरा त हाम्रो लेभलबाट यो कुरा निराकरण हुने होइन, किनभने हाम्रो खुल्ला बोर्डर छ। यसपालि तराईमा पानी परेको छैन, तपाईँको मेन सिजनमा तराईको तरकारी आयो, सस्तो भयो, त्यो भएर हाम्रो कृषकहरू यहाँ मारमा पर्यो।
भनेपछि खास अहिले भाउ नआउने नबिक्ने कारण के हो सर, एकपल्ट फेरि बताइदिनुहोस्।
त्यो तराई र इन्डियाबाट तरकारी आइदिएर
भनेपछि खुल्ला सिमानाको कारण इन्डियाबाट चाहिँ व्यापक रूपमा तरकारी आएकै कारण हो।
हो, त्यो सबैले महसुस गरेको कुरा हो।
भनेपछि के छ सर, यो कुरालाई सरले सम्बन्धित निकायमा पुर्याउँदा सुनवाई होला कि नहोला?
हामी त अनुरोध गर्छौँ, त सुनवाई गर्ने त सङ्घीय मन्त्रालयको काम हो र हामी राख्छौँ यो कुराहरू।
यसलाई सरले अलिकति गम्भीर रूपमा राखिदिनु होला कि भन्ने मेरो अपेक्षा, म जस्तै कृषकको पनि अपेक्षा छ। किनभने सरहरूले अब बेला बेलामा तालिमको आयोजना गरिरहनु भएको छ, कृषकलाई जागरुक बनाउनु भएको छ, आफ्नो तर्फबाट सक्ने सहयोग गरिरहेको हामीले महसुस गरिरहेका छौँ र सरले पनि यो सम्बन्धित निकायमा अलिकति जोरदार आवाज उठाइदिनु भयो भने हामी पनि अलिकति कृतज्ञ हुने थियौँ।
ल, पक्कै हामी यो आवाज उठाउँछौँ, हामी प्रदेशमा पनि उठाउँछौँ, सङ्घमा पनि उठाउँछौँ र कृषकको यो सकारात्मक कुरालाई हामी सकारात्मक लिन्छौँ।
समय उपलब्ध गराइदिनु भयो र हाम्रो जिज्ञासा मेटाइदिनु भयो, सरलाई धन्यवाद, नमस्कार।
अब तपाईँको च्यानलले पनि हाम्रो कुरा कृषकसम्म पुर्याइदिनु भयो, त्यसको लागि पनि तपाईँको च्यानललाई धेरै धेरै धन्यवाद।
हस् सर, नमस्कार। नमस्कार।